आज चाहिँ दिनमै मासिर हुक भएको छ। साथीहरू नमस्कार, स्वागत छ च्यानलमा। अनि आज हाम्रो मासिर किङ, हन्टर किङ राजु भाइलाई स्वागत छ। राजु भाइ च्यानलमा के छ विचार आज?
ठिकै छ, खोला राम्रो छ। आज हुन्छ कि जस्तो छ।
ल, पुरा तयारीको साथमा जोरसोरको साथमा आइएको छ के अरे होइन?
हजुर।
अनि साथीहरू, यो मेरो भ्लग, यो कन्टेन्ट मात्र माछा मारेको देखाउनु होइन, म हजुरहरूलाई यहाँको हाम्रो स्याङ्जाको हरेक ठाउँको म जहाँ जहाँ जान्छु त्यहाँको भूभाग भौगोलिक क्षेत्रलाई देखाएर हजुरहरू सामु परिचय गराउन चाहन्छु, हाम्रो स्याङ्जा यस्तो छ भनेर। र साथै स्याङ्जाकै यो ठाउँलाई देखेर देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई पनि म यो देखाउन चाहन्छु। कोही मान्छेहरू त अब धेरै समय बाहिर बसेको हुनुहुन्छ, यो ठाउँ कस्तो होला भन्ने कुराहरू जिज्ञासाहरू हुन्छ होला होइन। त्यसैमा मैले हजुरहरूलाई यो भिडियो बनाएर देखाउने छु। म चाहिँ अहिले एक्लै बोल्दै हिँडेको छु र मेरो अहिलेको सोधेको प्रश्नको जवाब हजुरहरूले कमेन्टमा दिनुहोला, म हार्दिक अनुरोध गर्दछु। साथीहरू, यो हो बैदी खोला, पारीको बैदी खोला, तल बाँसघारी च्यानडाँडा छ। मासिर हन्टरहरू सबै कोही खोलाको किनारमा राप्ला हानिरहेका छन्, कोही बल्छी खेलिरहेका छन्, यस्तै छ साथीहरू। आज भने हामी मासतिर जान लागेका छौँ। खोलाको स्थिति देख्न सक्नुहुन्छ। सम्पूर्ण मासिर हन्टरहरूलाई, नजिकको साथीहरूलाई स्वागत छ। स्याङ्जामा खोला एकदम दामी भएको छ र माछा पर्ने सम्भावना पनि एकदम धेरै छ। साथीहरू, ल आज चाहिँ दिनमै मासिर हुक भएको छ। हेरौँ है, सानो 5को राफ्लामा इफेक्टिभ सर्ट। ए हजुरहरूले देख्न सक्नुहुन्छ है, यहाँ खेलिरहेको छ है। पहिला म निकाल्छु, त्यसपछि कुरा गरौँला है। अहिले भने म एक्लै छु। ल हेर्नुहोस् साथीहरू, लगभग 3 पाउको रहेछ। ए पाँचको राफ्लामा खाएको। फेरि एउटा हुक भएको छ साथीहरू, यो सानो, सायद यो त सर होइन होला, कत्ले जस्तो देखिएको छ। यस कत्ले, अगेन कत्ले हुक भएको छ साथीहरू राप्लामा, यो 5को राप्ला। राम्रो कत्ले हुक भयो एउटा। अगाडि सहर पर्यो, अहिले कत्ले परेको छ। राम्रै।
साथीहरू, आजको शिकार मात्र यति नै हो, यसैमा सन्तुष्ट गर्न पर्यो। तपाईँहरूलाई अघि नै मैले दिउँसो देखाइसकेको छु 5 नम्बरको इलाइटले।